हागारको जीवनी। हागारको पहिलो उल्लेख उत्पत्ति पुस्तकको 16औं अध्यायमा लेखिएको छ। हामी तिनका विषयमा प्राय नकारात्मक रूपमा सोच्दछौँ, किनभने तिनले साराको विरोध गरिन्। पावल तिनलाई व्यवस्थाको एउटा नमुना भनेर चित्रण गर्छन्। तिनले शरीरमा सङ्घर्षलाई प्रतिनिधित्व पनि गर्दछिन्। तर जसै हामी हागारको जीवनीमा विचार गर्छौँ, हामी त्यसबाट केही सत्यहरू बटुल्दछौँ। ती सत्यहरू हाम्रा निम्ति महत्त्वपूर्ण छन्। मिश्रको यात्राको क्रममा साराले एउटी कमारीको रूपमा सायद हागारलाई राखेकी थिइन्। प्रतिज्ञाको पुत्रको निम्ति पर्खँदा तिनी थकित र झन्झन निराश हुँदै गएकी थिइन्। यसकारण तिनले अब्राहमलाई हागारद्वारा छोरो जन्माउन बिन्ती गरिन् र हागारलाई उनकी स्वास्नी हुन दिइन्। हागार अब्राहमबाट गर्भवती भइन्। यसले गर्दा तिनमा घमण्डले अधिकार जमायो। हागारले सारालाई घृणा गर्न लागिन् र तुच्छ दृष्टिले हेरिन्। फेरि तिनले आफ्नो घृणाको प्रदर्शन खुला रूपमा गरिन्। यसले सारालाई निश्चित रूपमा क्रोधित तुल्यायो। तिनी हागारप्रति धेरै कृपालु भइनन्। यथार्थमा साराले हागारसँग धेरै कठोरपूर्वक व्यवहार गरिन्। फलस्वरूप हागारले तिनको रिसबाट भाग्नु पर्यो। हामी यस्तो अवस्थामा यसरी विचार गर्न परीक्षित हुन सक्छौँ, त्यो दुःखबाट मुक्त हुनु असलै हो, तर परमेश्वर धेरै अनुग्रही हुनुहुन्छ। उहाँ हामी चाहिँ विचार गर्नुहुन्न। साराको रिसबाट भाग्ने क्रममा हागार बाटोकै पानीको मूलनेर एक्लै बसिरहेकी थिइन्। तिनी कता जाने, के गर्ने जस्ता कुराको सायद मन्थन गरिरहेकी थिइन्। त्यसै बेला परमेश्वर तिनी कहाँ आउनुभयो। तिनी त्यसबेला एउटा अन्जान ठाउँमा अन्जान भएर बसेकी थिइन्। तिनका सामुन्ने उजाड स्थान थियो। परमेश्वरले तिनलाई बिस्तारै आफ्नै मालिक कहाँ फर्केर जान भन्नुभयो। तर तिनी फर्कनु अघि उहाँले तिनीसँग केही प्रतिज्ञाहरू गर्नुभयो। उहाँले तिनको गर्भमै रहेको शिशुको नामाकरण समेत गर्नुभयो। आश्चर्यचकित हुँदै हागारले आफूसित कुरा गर्नुहुने प्रभुलाई यस्तो नाम दिइन्, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हागार र इस्माइलले सारा र इसाकप्रति दुर्व्यवहार गरे। त्यसैले साराले तिनका व्यवहारबाट रिसाएर ती दुवैलाई एकपल्ट फेरि निकालिन् र तिनीहरू उजाड स्थानमा भागेर गए। त्यहाँ हागारमाथि परमेश्वरले फेरि पहिलेको जस्तै प्रेम प्रकट गर्नुभयो। हामी यहाँ परमेश्वरका वात्सल्यपूर्ण कृपाहरू पाउँछौँ। तिनी मिश्रबाट आएकी थिइन्। परमेश्वरले तिनीमाथि दया दृष्टि गर्नुभयो। तिनले आत्मिक निर्वासनको नमुना प्रस्तुत गर्छिन्। तिनी उजाड स्थानमा निरन्तर बास गर्नेहरूका आदर्श हुन्। त्यस्ताले सुसमाचारका वास्तविक आशिषहरू र लाभहरू कमै अनुभव गर्छन्। तथापि तिनका पराकाष्ठमा तिनीहरूको करुणा क्रन्दन परमेश्वर सुन्नुहुन्छ र उहाँ तिनीहरूसँग भेट्न आउनुहुन्छ। सायद समय समयमा हामी मध्ये धेरैले हागार झैँ अनुभव गरेका छौँ। हामी निर्वासित र खिन्न हुन सक्छौँ। हुन सक्छ हामीले परमेश्वर र मानिसबाट एक्लो र टाढिएको अनुभव गरेका छौँ। सायद हामीले पनि आफूहरूको गलत अर्थ लगाएको, भ्रमित र त्यागिएका अनुभव गरेका छौँ। हागार जस्तै हामी आफूलाई पानीको मूलनेर बसिरहेका तस्बिर देख्न सक्छौँ। कसरी हामी परमेश्वरको उपस्थितिको अनुभव गर्थ्यौँ भन्ने स्मरण गर्दै दुखी हुन्छौँ। अब के गर्ने भनेर हामी विस्मात गर्छौँ। यसै बेला परमेश्वर हागार कहाँ आउनु भए जस्तै दृश्य पटलमा देखा पर्नुहुन्छ। उहाँले एकै क्षणमा हाम्रा हृदयमा आशा हालिदिनुहुन्छ। तर त्यसै घडी हामी पनि हुकुम सुन्छौँ, फर्केर जाऊ र तिमीले भय मान्ने, डराउने र घृणा गर्ने मानिस वा परिस्थितिमा आफूलाई अर्पण गर। प्रष्ट छ, हाम्रो शरीरले सुन्न चाहेको कुरो त्यो थिएन, तर हामी जसै त्यो आदेश विरोधार्य गर्छौँ, हामी नयाँ जीवन र आशा पुनः प्राप्त गर्छौँ। हागारको जीवनको शिक्षा यही हो। अनुकरण गर्नको निम्ति हागार एउटा असल उदाहरण होइनन्, तैपनि हामीमध्ये अधिकांश आआफ्ना जीवनका कुनै न कुनै बिन्दुमा आफूलाई तिनीसँग तादात्म्य गर्न सक्छौँ। यसकारण हाम्रा उजाड स्थानका अनुभवहरूमा परमेश्वरले हामीलाई साँच्चै नै देख्नुहुन्छ भनी तिनले स्मरण गराउँछिन्। हामीले ज्यादै एक्लो र त्यागिएका अनुभव गरेका समयहरूमा उहाँले हामीमा आशा र प्रोत्साहन निश्चित रूपमा ल्याउनुहुन्छ भनेर तिनको जीवनले हामीलाई भरोसा दिन्छ। हामीले अनुभव गर्नुपर्छ, परमेश्वरले नै हामीलाई ती उजाड स्थानहरूमा लैजानुहुन्छ। यसकारण शैतानलाई दोष लगाउन बन्द गर्नुहोस्। आफ्ना अवस्थाहरू, जीवनसाथी, सन्तान वा मालिकमाथि आरोप लगाउन बन्द गर्नुहोस्, किनकि परमेश्वरले तपाईलाई त्यसतर्फ लानुहुन्छ। येशूलाई पनि पवित्र आत्माले उजाड स्थानमा लैजानु भएको थियो। उहाँले त्यहाँको अनुभव प्राप्त गर्न आवश्यक थियो। के हामी उहाँभन्दा केही फरक छौँ? हागार भागिन्। उजाड स्थानमा नपुगुन्जेल तिनी रोकिनन्। तिनी नथाकुन्जेल र आफूलाई ताजा गराउने कञ्चन पानी नपाउन्जेल भाग्नबाट थामिनन्। हो, परमेश्वरले नै हामीलाई उजाड स्थानमा डोर्याउनुहुन्छ, तर त्यसपछि उहाँ हामीसँग त्यही भेट्नुहुन्छ।